हेलो एभ्रिवान, नमस्ते, स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा। सो देख्न सक्नुहुन्छ धेरै दिनपछि भेट भयो होइन। सो म चाहिँ फाइनली आइसकेँ होइन घर छोडेर पनि। अनि मैले टिकटकमा भिडियो हालेको थिएँ, युट्युबमा चाहिँ खासै त्यस्तो हाल्न पाएन होइन। सो म पछाडि छु अहिले, अगाडि भएको भए राम्रोसँग देखिन्थ्यो होइन। सो गाइज, एउटा भिडियो परेको रहेछ, नेपाल हुँदाखेरिको छोरीसँग हुँदाखेरिको एउटा भ्लग परेको रहेछ, पहिला त्यो हेर्नुहोस् अनि त्यसपछि हालौँला यताको भ्लग होइन। सो पहिला एउटा भ्लगलाई फिनिस गरौँ, त्यसपछि अरू हालौँला। सो गाइज, यो भिडियो लास्टसम्म हेर्नु होला। घरै हुँदाखेरिको भ्लग हो, बस हाल्न पाएको थिएन, त्यस्तै छिटो हिँड्नु परेकोले, घरबाट छिटो हिँड्नु परेकोले होइन। सो हेलो एभ्रिवान, नमस्ते, स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा, न्यू डे न्यू भ्लग।
फेरि स्वागत।
मेरो छोरीसँग बस्ने धेरै दिन छैन हो, त्यही भएर जहाँ जाँदा नि मेरो साथमै हिँडिरहेको छ होइन। दिउँसो उता बजारतिर गथी, उता जाँदा नि साथमा, घर हुँदा नि साथमा, अहिले पसल जान लाग्छु मेरै साथमा चाहिँ। अब धेरै दिन छैन नि त, 2-3 दिन 4 दिन कति दिन छ, त्यति दिनसम्म अब जति दिन छु त्यति दिनसम्म सँगै बसौँ भनेर मैले सँगै लिएर हिँडेको छु होइन। सो अब भ्लग चाहिँ बेलुकाबाट स्टार्ट हुँदैछ, एउटा भ्लग फिनिस गर्नु थियो कि दिनभरि, त्यही भएर त्यसैमा लाग्यो होइन। सुतेको थिएँ म, मेरो बुढीलाई मासु खान मन लागेको र अब 3-4 दिन छ, अब इच्छा पुरा गरिदिउँ सबैको। अब तिम्रो पनि केही छ भने भन छोरी होइन। सो हामी चाहिँ अहिले पसल जान लाग्यो, घाम डुब्न लागेको छ। फोटो यस्तो दामी निस्किन्छ कि यस्तो बेलामा खिच्न आएपछि, तर ठिक्क बनाएर मेरो बुढीलाई दिए पनि यस्तो निकाल्दैन। एक त पातलो छु, त्यही माथि यति पातलो निकालिदिन्छु यार। सो पसल जान लाग्यौँ, अब यस्तो फोटो खिच्न आएन त अब यो मोबाइलकै दोष हो त्यो, राम्रो फोटो नखिच्ने बुढीको किन दोष हुने हो र। अनि छोरी चाहिँ ग्वाच्च परिछ, ग्वाच्च बाइक आउन पर्छ अहिले, त्यो पछाडि गए पनि त्यो टाउको जति बटारिन्छ त्यति नबटारेसम्म पुरै उत्यो गर्छ। आयो अब कसरी हेर्छ है, हेरे हेरे यो हेरे हेरे यो अब
यो राडीको छोराले फेरि फर्काएको फर्काइ छ जताबाट पनि। अघि कस्तो गराएर गयो त्यही मान्छे होइन यो पनि।
मार खान्छ कुहोमा। ल अघि त्यहाँ फोटो खिच्न लाग्यो, स्वाट्ट कट हानेको मेरै साइडबाट यसकीमाका।
अब फेरि त्यहीँबाट कट हान्छ कि त्यसले कहाँबाट
ल जहाँसुकैबाट हानोस् के, अब आओस् एकचोटि सोधौँला किन कट हानेको। ल गाइस, हामी चाहिँ जान लाग्यो। त्यही हो, छोरीलाई धेरै मिस गर्ने छु मैले, I love you. ल अलराइट गाइस, फाइनली किनेर हामी के जरुरत थियो कि समाउन पनि सकिएन, यसले खान्छ कसरी के,
खाने होइन कि खेलाउने मात्र हो।
रुगा लाग्न लागेको यार मलाई त। खेलाउने के, अरू पनि त खेलाउन सक्थ्यो, टोपी तानेर दिन्थ्यो, टोपी खेलाउँछ, जे पनि खेलाउँछ, पैसा फाल्न पर्छ कि त खाने भए त खुवाइदिन्छ यसले घर लगेर, आफूले खान बताऊ, यसको त बाहना हो। ल ल गाइज, घर पुग्यौँ होइन।
आफूले खाने चाहना हो।
ल सो अलराइट गाइज, फाइनली मैले चाहिँ खाना पनि पकाएँ होइन। सो आज चाहिँ अलि अलग पकाएँ मैले, इन्डियामा जे सिकेको थिएँ त्यही पकाएँ। सो मुङफली यो धेरै भएछ कि, हल्का धेरै भएछ होइन। यता चाहिँ मासु धेरै होइन, बस एक पाउ मात्रै हो, एक पाउ मात्रै ल्याएको थियो, त्यही पनि टमाटर रहन्छ, प्याज मात्रै, के ग्रेभी हुँदो भएन। अब यसैसँग खान्छन्, मलाई त अहिले खान मन लागेन। दिउँसो बुढीले खाने भनेर मोमो खुवाइदिएँ, समोसा खुवाइदिएँ 3-4वटा। मेरो यत्रो पेटमा अब कति जाओस्, बुढीको जुम्रा सरे क्या हो यार। सो फाइनली खाना पकाएर पनि भ्याएँ होइन। छोरीभित्र खेलिरहेको थियो क्या हो, खाटमा सुताइदिया हुन्छन्, कोहीले समाउनन्, त्यसलाई अब समाउने खोज्छ, अब समाउने मै हो। सो टाइम पनि 7 बजिसक्यो, आजकल त 6 बजी अँध्यारो भइहाल्छ होइन। अब तिनीहरूलाई खाना खान पठाइदिन्छु म, खाना पकाएर पनि भ्याएँ मैले। म छोरी हेर्छु, तिनीहरूले खाना खान्छन्, पछि भोक लागेपछि खान्छु म चाहिँ होइन। तर अँध्यारो भइसक्यो पुरै झम्मकै। सो म चाहिँ जाने भनेर यी कपडा सपडा पनि धोएर सबै रेडी पारेर राखेको छु। मेरो बुढी पनि भित्र छ होइन। सो त्यही। सो गाइस, मैले चाहिँ छोरीलाई लिएर आएँ होइन। यता कोठा पुरै फोहोर रहेछ कि, अहिले बराल्न पठाउँला तेरो आन्टीलाई। सो मैले चाहिँ छोरीलाई लिएर आएँ होइन। खाना पकाऊ, छोरीलाई ल्याऊ, छोरी हेर, दुध खुवाउने पनि मैले भएको भए त मर्थेँ होला म त। हे भगवान्। ल अन्जा कस्तो अचम्म भएछ, के भयो यसलाई? मान्छे चाहिन्छ क्या, अनि बल्ल रमाउँछ, खुसी हुन्छ। मान्छे छैनन्, म मात्रै छु। ल फाइनली मेरो बुढी पनि खाना खाएर आइसकेको छ होइन। छोरीलाई पनि लिएर आयौँ हामीले, आज यतै सुत्छ होइन। टोपी पनि छैन, यसको कपाल पनि नआउने भयो, 6-7 महिना पुगिसक्यो, कपाल पनि नआउने भयो। मोजा त लाखा खै, मोजा त लाखा, जाडो हुन्छ क्या राति, अति जाडो हुन्छ। डाइपर लाखा किन, डाइपर पनि लाए जस्तो मान्थेँ, डाइपर पनि लाछे। अब मुद्दा पनि मुद्दैन, टेन्सन पनि भएन, यहीँ अघि हो मुते मुत जेसुकै गर।
अनि यसलाई चाहिँ मान्छे चाहिन्छ कि खेलाउने, धेरै वरिपरि मान्छे चाहिन्छ। अनि हल्ला गरिराख्नुपर्छ। अहिले नसुते पनि झुलुङ्गो टाङ्दिनुपर्छ ऊ त्यहाँदेखि त्यहाँसम्मको अहिले। ल सुत अब त। गाइज गुड इभिनिङ होइन, अब गुड नाइट भन्ने बेला भइसक्यो। औँला नचुस न, भात खुवाइदिएनन्, भात खुवाइदिएनन् छोरीलाई। यो टोपी यति दामी सुहाउन्न र छोरीलाई। छोरी यो चाहिँ यता सुतिरहेको छ होइन। सो छोरी पनि आइसक्यो, अब हामीसँगै सुत्ने है, यतै सुत्ने चपक्क है, कतै नजाने। ल हेर्न झ्याउ मानिन्छ क्या, भर्खर उठेको सुतेको थिएँ, भर्खर उठेको, त्यही भएर झ्याउ मानिन्छ। यसलाई डुलाउन पर्छ बाहिर, त्यो अब बाहिर डुलाउन भएन रातिमा। ल अन्ति जाउँ न, के हो कि यसलाई गुवा आहा के आहा के के भयो यसलाई? अलराइट गाइस, छोरी चाहिँ भर्खर सुतेर उठेकी होइन, अघि भर्खरै सुतेकी हो कि 5 मिनटमा उठेकी के, ए ए गर्दै रोकी, कामै थिए कि केही लागेको कि यसलाई, कामिरहेको थिएँ हो के, काम्दै रोथी चिच्याउँदै।
के छ?
सो टोपी पनि लगाइदिएँ, टोपी पनि नलाएर सुताइदिएको थिएँ। अब घाम डुब्ने बेला हुन लाग्यो नि त, त्यसैले फेरि चिसो घुस्छ कि। एक त यो खोकी लगाएको अझै गएन, तिहार पछिको मैल हिजो फाली छ यसले, अनि त्यसैमाथि के भयो फेरि सुत्ने, फेरि सुत्ने। ल मेरो बुढी चाहिँ यहाँ छ, लास्ट डे हो मेरो चाहिँ आज यहाँ होइन, भोलि यति बेला म हुँदैन, छोरीसँग हुँदैन म भोलि यति बेला। सो अलराइट गाइज, हामी चाहिँ ग्यास भराउनु जानु लागेको होइन, छोरीलाई सुताएर घरमा। सो अब म गएपछि यसलाई फेरि गाह्रो पर्छ नि त, फेरि यत्रो यो ग्यास भराउनु सक्दैन भनेर 2-3 महिनाको लागि होला, तर होला, त्यही भएर एउटा ग्यास त भरेकै छ, तर अर्को ग्यास पनि राखिदिउँ स्टकमा भनेर भरिदिनु लागेको। पछि पैसा होला नहोला, हुन त म कमाउनु गएपछि पैसा किन्न होला र योसँग होइन, तर मास्न पो पाएन त, हुन त हुन्छ, मास्न पो पाएन त। सो जाँदैछौँ हामी। आजकल पुरै क्या दामी भयो कि गाउँ यार, पुरै हरियाली, धान सान काटेर पुरै हरियाली भयो
ओए खजुरा गाउँपालिका पशु सेवा के खोले रहेछ त?
यस्तो बेलामा। अँ त नि। ल राइट गाइज, हामी चाहिँ घर पुगिसक्यौँ होइन। छोरी यहाँ ओइ नाङ्गै छ, भिडियो डिलिट हुन्छ, नाङ्गै देखाउनु हुन्न, कट्टु लगाउ छिटो छिटो। सो फाइनली घर पुगिसक्यौँ, खाना बन्दैछ बाहिर। मेरो बुढी त्यहाँ छोरीको कपडा खोजिदिँदैछ तातो, अनि मुती के अघिबाट बसालेछु तातो लगाइरह यार, मैलाई मुतेछ कि छाम भन्छु नाइ भन्छ यसले, फेरि यति मोटो सुरुवाल कहाँबाट थाहा पाइदियो मुतेको पनि, मलाई मात्रै तातो लागिरहेको यहाँ। त्यही मुत्दिने मुत्दिने मुत्दिने। ओए त्यो लाए त डाइपर लगाइदिएन, फेरि त्यत्रो सुरुवाल लगाइदिनु ला चाहिँ त्यो मुते पनि एकैचोटि फाल्छ कि नै। डाइपर लगाइदिने कति हो, एउटै हो, लगाइदियो भने डाइपर लगाइदियो भने सिला
ए यो त च्याप्पे भयो। सिलाउने हो कि सिलाउने भनेर त राखेको त कहिलेदेखि च्याप्पे।
सिला डाइपर च्यातेर त्यसै फाल्ने कहाँ हुन्छ, युज नगरिकन सिलाउन परेन र। लगाइसकेको छ, यति लाएर देखाउँदा त केही हुन्न होला त। ल के छ खबर? गुच्च परेछ एकैछिन सुती अघि 5 मिनट सुत्छ 10 मिनट रोइदिन्छ कि उठेर, पुरै डुलाउन पर्छ।
चिसै चिसो हेर्न फेरि के होला, सुरुवाल त लाउनु दे.
अब झुलुङ्ग किनिदियो यस्तो त सकिन्न यसलाई हेर्नु। त्यहाँ गुडिया पनि किनेर ल्याइदियो, त कहिल्यै होइन खेलाउने, कहिल्यै होइन, कहिल्यै होइन,
अब अलि ठुली भयो भने खेलाउँछु।
कहिल्यै होइन। म गएपछि खेलाएँ, अब त्यहीले खेलाउँछ तिमीलाई। ल आज मात्रै यो भिडियो बनाउने। हँ के छ के छ, आज मात्रै हो, बोल्देऊ केही। ल ल ल ल ल, बुङ्गुरको बच्चा जस्तो गाला पनि हेर त्यो नगर। So alright guys, good morning. ल त्यही थियो होइन छोरीसँगको लास्ट भेट होइन। अनि आज सपना पनि यस्तो देखियो कि होइन, मलाई त कस्तो उठ्नै मन लागेको थिएन कि। सो म चाहिँ अरू चाहिँ 10-11 बजी उठ्छन्, म चाहिँ 9 बजी उठ्छु होइन, 10 बजीको ड्युटी हुन्छ। त्यही भएर 1 घन्टा अगाडि उठेर फ्रेस भएर अनि बल्ल आज एडिट गरेँ मैले, मोबाइल हेरेर आज एडिट गरेँ होइन। सो देखिहाल्नुभयो छोरीसँगको भेट त्यही थियो, त्यही लास्ट रात त्यही थियो। अनि त्यसपछि बिहान त मैले त्यो आउँदाखेरि त्यसको मुख पनि हेरेन क्या, कस्तो घरै छोड्न मन लाग्दैन जस्तो लाग्यो कि त्यसलाई हेरेपछि। त्यही भएर छिटो रेडी भएर म निस्किहालेँ होइन। लास्ट भेट त्यही बेलुका थियो, बिहान आउँदाखेरि भेटेन। अनि अब एकैचोटि गएर हुन्छ होला भेट। सो म चाहिँ अब ड्युटी जान आधी घन्टा छ, आधी घन्टापछि फेरि ड्युटी। के गर्नु अब, 6-7 महिना गर्न छ, मन लाएर गर्नै पर्यो। अब मन लाएर पैसा ल्यायो त मन लाएर ड्युटी पनि गर्नु पर्यो अब। सो त्यही हो, होटल पछाडि छु म चाहिँ अहिले, पछाडि ब्याकग्राउन्डको मेरो होटल हो होइन, भित्रबाट पनि देखाउँला कहिले। सो यो भ्लग चाहिँ छिटो हालिराखौँ होइन, धेरै दिन भइसक्यो नहालेको। सो भिडियो कस्तो लाग्यो होइन, इन्डिया प्लस नेपाल मिक्स सबै होइन। So thank you for watching guys, like subscribe, अनि आउने दिनमा पनि भिडियो आइरहन्छ होइन, एक्लै भए पनि। सो सब्सक्राइब गरिराख्नु होला अनि thank you for watching, bye bye.